सर्वप्रथम जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस चिसापानी त्रिवेणी घाटको समिति परिवारको तर्फबाट शान्तिनगर गाउँपालिका उपाध्यक्ष प्रेमा के.सि ज्यूलाई आज पर्न गएको जन्मदिनको धेरै धेरै शुभकामना छ। आफ्नो जन्मदिनको अवसरमा यही घाटमा आएर मैले पनि एउटा इट्टा थप्छु, यहाँ पनि मैले लगानी लगाउँछु आफ्नो व्यक्तिगत तर्फबाट, यति राम्रो काम गर्दै हुनुहुन्छ भाइ, म पनि सहयोग गर्न चाहन्छु भनेर बिहानै फोन गर्नुभयो, एकदमै खुसी लाग्यो। यो अवसरमा आज हामी वडा नम्बर 5 का वडा अध्यक्ष उपेन्द्र बहादुर रावत, यस चिसापानी त्रिवेणी घाटका अध्यक्ष गोविन्द बस्नेत, त्यसै गरी हाम्रो यस समितिका समिति हुनुहुन्छ सुशील भण्डारी, वीरेन्द्र बस्नेत, हामी यहीँ छौँ। साथै अरू थुप्रै छौँ हामी समिति परिवारभित्र। आफ्नो कार्य व्यस्तताको कारण उहाँहरू आउन सक्नु भएन र यसरी घाटमा आएर यस चिसापानी त्रिवेणी घाटमा सहयोग गर्नुभएकोमा हामी फेरि पनि उहाँको जन्मदिनको अवसरमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज हामी कस्तो संयोग पनि यहाँ बत्ती बलिराखेको थियो हिजो पनि, तर गेटमा बत्ती आज उद्घाटन उहाँकै हातबाट हामी गर्दैछौँ।
त्रिवेणी घाटमा। आज पहिले मलाई त जो यो ठाउँमा आउँदा बेग्लै आनन्द छ भन्ने थियो, अनि बस्दै गर्दा आनन्द पनि छुट्टै आनन्द लाग्यो। हो, यो दिन पक्कै पनि आउनुपर्छ, हामी यो दिनलाई हामीले के यो आउने दिन यो ठाउँलाई चाहिँ केही न केही गर्नुपर्छ भन्नेले आज मेरो जन्मदिनमा के गर्न सकिन्छ भने मैले ठुलो गर्न त केही सकेका छैन। भाइहरूले बेला बेलामा भन्नुहुन्छ दिदी के गर्न सकिन्छ भनेर। आज अरू गर्ने बाटो अर्को होला, आज जन्मदिनको दिनमा केही नभए पनि आफ्नो आउने बाटोलाई आफ्नो आउने ठाउँलाई केही सानोतिनो एउटा सहयोग गरेर यस त्रिवेणी घाटलाई आज जन्मदिनमा त्यही सहयोगको लागि रु 10,000 रुपियाँ मैले यस त्रिवेणी घाटलाई सहयोग गर्दैछु। हो, मान्छे जन्मेपछि एक दिन मर्नै पर्छ, त्यो मर्नको दिन यो दिन हो त्यो दिन हो भन्ने कसैलाई थाहा छैन। तर त्यो दिन अब जन्मेपछि मर्ने दिनलाई त जसरी आज यहाँ धेरैजना लाग्नु भएको छ, हाम्रो वडा नम्बर 5 को अध्यक्षज्यू अनि हाम्रो गोविन्द भाइ, हरि भाइ लगायत यहाँ सबै टिमहरू हुनुहुन्छ। यति लाग्नु भएको छ यो ठाउँको लागि हामी एक दिन जाने हो है भनेर प्रचार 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 गरेर यो ठाउँलाई व्यवस्थित गरेर एउटा पानी, बस्ने ठाउँ, कोठा, कपडा चेन्जदेखि लिएर हामीलाई आफ्नो संस्कारमा जे जे छ, जे जे चाहिन्छ त्यो पुरा गरेर, त्यो मात्रै होइन, मान्छेलाई जलाउँदाखेरि पवित्र हुने अशोक, श्रीखण्डन, रक्तचन्दन देखा सबै बिरुवाहरू पनि यहाँ रोप्नु भएको छ। जति यहाँ लगानी गर्नुभएको छ, मेहनत गर्नुभएको छ, यहाँको समिति, यहाँको वडाध्यक्ष, यहाँको सबैलाई मुरी मुरी धन्यवाद दिँदै मेरो ठुलो त छैन, सानो सहयोग यो के अरे त्रिवेणी घाटमा एउटा ढुङ्गाको रूपमा काम गर्नेछ भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। यो हजुरको यो सबैलाई।
आज शान्तिनगर गाउँपालिका उपाध्यक्षले आज यो मसान घाट चिसापानी त्रिवेणी घाटलाई सम्झेर आफ्नो जन्मदिनमा यहाँ आइदिनु भयो। म साह्रै र मेरो समिति परिवार सबै हामी चाहिँ एकदम हर्षले खुसी छौँ। त्यसै उहाँबाट सिकौँ कि हो केही पैसा खर्च गर्नुभन्दा 2 रुपियाँ चाहिँ हामी चाहिँ भोलि यो समाजलाई के खर्च गरेर जानुभन्दा 2 रुपियाँ यहाँ समाजलाई चाहिँ छोडेर जाउँ भन्ने चाहिँ अर्को गाउँपालिका लगायत सबैले दाजुभाइ तथा सबैले सम्झ्यौँ र यो यहाँसम्म ल्याइपुर्याउने जतिहरू परदेशमा साथीभाइहरू हुनुहुन्छ, मित्र हुनुहुन्छ, उहाँहरूले चाहिँ दिनमा चाहिँ आफ्नो नास्ता खर्चदेखि लिएर मिहिनेत गरेर विदेशबाट पठाएको चाहिँ आज यहाँ आइपुग्यौँ हामी। र सधैँ यस्तै चाहिँ गरेर यहाँको अझै धेरै छ यहाँ गर्नुपर्नेहरू, यहाँ अधुरा कामहरू धेरै छ। र त्यसै गरेर म आज चाहिँ गेटको बत्ती 7वटा बत्ती 7 रङको बत्ती मैले चाहिँ जोडेको थिएँ, ठ्याक्कै उहाँको भाग्य रहेछ होइन। उहाँलाई मैले जन्मदिनको दिनको शुभकामना भन्दैछु। अझै यस्तै गरी उहाँले चाहिँ जनताको सेवा अझै गर्नु परोस्, उहाँको अगाडि बढ्दै जाने भन्दै उहाँलाई चाहिँ बत्ती चाहिँ बालिदिन चाहिँ अनुरोध गर्दछु।
यहाँ कि के हो?
बल्बको गेटमा
ए उहाँ बल्छ होइन,
उहाँ बल्छ दिदी,
बल्ब दुइटै बाल्नु।
यो दुइटै बाल्ने के?
दुइटै बाल्नुहोस्।
दाहिने देब्रे बत्ती बालेर उद्घाटन।
अब जानु गेट, यो गेट।